कोन्निचिवा मिनासान। आज हामी चाहिँ लेसन 25 लिएर आएका छौँ। सुरुमा हामी भोकाबुलरी हेरौँ। खानगाएमास भनेको छ। खानगाएमास भनेको सोच्नु हो। चुकीमास भनेको पुग्नु। एकिनी चुकीमास भनेको स्टेसनमा पुग्नु। तोसी ओ तोरीमास भनेको बुढो हुनु। तोरीमास भनेको चाहिँ बुढो हुनु भन्ने बुझिन्छ। इनाखा भनेको गाउँ। ताइसी खान भनेको दूतावास। गुरुपु भनेको ग्रुप। च्यान्सु भनेको चान्स। मोसितारा भनेको यदि भएमा भनेको हो। यी कुरा देमो भनेको जतिसुकै भए पनि भनेको हो। तेन्किन भनेको सरुवा। कोतो भनेको कुरा। गानबारीमास भनेको मेहनत गर्नु। दौजो ओगेन्किदे भनेको कृपया आफ्नो ख्याल गर्नुहोस् भनेको हो। तारीमास भनेको पुग्नु। कुनै कुराले पुग्नुलाई तारीमास भनिन्छ। मोसी मोसी भनेको चाहिँ हेलो भनेको। हामीले फोनमा बोल्दा हेलो भन्दाखेरि मोसी मोसी भनिन्छ। बेतोनामु भनेको चाहिँ भियतनाम हो। अब हामी यसको चाहिँ ग्रामर हेरौँ। ग्रामरमा के भनेको छ? सुरुमा चाहिँ तारा फर्म भनेको छ। तारा फर्म भनेको चाहिँ यसको अर्थ चाहिँ भयो भने अथवा भएपछि भन्ने अर्थ लाग्छ। यसमा चाहिँ भर्बलाई ता फर्ममा लाने अनि रा थप्ने अनि नाकात्ता फर्ममा लगेर चाहिँ रा थप्ने भनेर भनेको छ। जस्तै के हुन्छ भने नोमिमास भनेको छ। नोमिमास भनेको पिउँछु भनेको हो। अब यसलाई चाहिँ तारा फर्ममा लाँदाखेरि नोन्दारा भनेको पिएपछि भन्ने अर्थ लाग्छ। त्यसै गरी नाकात्ता फर्ममा लैजाँदाखेरि नोमा नाकात्तारा भनेर लेख्नुपर्ने हुन्छ। पिएन भने भन्ने अर्थ लाग्छ यसको चाहिँ। मिमास भनेको छ अर्को चाहिँ हेर्नु भनेको। मिमासलाई चाहिँ अब हामीले तारा फर्ममा लाँदाखेरि मितारा हेरेपछि अथवा हेरेमा भन्ने अर्थ लाग्छ। त्यसै गरी मिनाकात्तारा भनेको चाहिँ हेरेन भने भन्ने अर्थ लाग्छ। ताबेमास भनेको छ। ताबेमास भनेको खान्छुलाई चाहिँ ताबेतारा भनेको चाहिँ खाएपछि अथवा खाएमा भन्ने अर्थ लाग्छ। त्यसै गरी ताबे नाकात्तारा भनेको चाहिँ नखाएमा भन्ने अर्थ लाग्छ। यसरी चाहिँ हामीले तारा फर्म र नाकात्तारा फर्ममा लाने भनेर सिकेको यो चाहिँ। त्यसै गरी ई एजेटिभमा चाहिँ के हुन्छ भने ई एजेटिभको ई हटाई हामीले चाहिँ कात्ता राख्नुपर्ने हुन्छ। ई एजेटिभको ई हटाउने अनि कात्ता थप्ने। यसको अर्थ चाहिँ एमा यो भने भन्ने अर्थ लाग्छ। ताखाई देश भनेको छ। अब हामीले ताखाईको ई हटाएर ताखा खात्तारा भनेर हामीले चाहिँ तारा फर्ममा लानुपर्ने हुन्छ। यसको अर्थ चाहिँ महँगो भयो भने अथवा महँगो भएमा भन्ने अर्थ लाग्छ। अर्को चाहिँ छ आचुई देश भनेको छ। आचुई देश भनेको गर्मी छ भनेको। अब हामीले तारा फर्ममा लैजाँदाखेरि हामीले ई हटाउनु पर्ने हुन्छ अनि कात्तारा थप्नु पर्ने हुन्छ। त्यसैले आचु कात्तारा भनेको चाहिँ गर्मी भयो भने अथवा गर्मी भएमा भन्ने अर्थ लाग्छ भनेको छ। त्यसै गरी ना एजेटिभ र नाउन आयो भने के गर्नुपर्ने हुन्छ भन्दाखेरि ना एजेटिभ आयो भने ना एजेटिभको ना हटाउने अनि दात्तारा थप्ने हो। अनि नाउन छ भने नाउन पछाडि सिधै दात्तारा लेख्ने हो। यसको अर्थ चाहिँ एमा यो भने भन्ने अर्थ लाग्छ। जस्तै हिमा देश भनेको छ। हिमा देश भनेको चाहिँ फ्री छु भनेको। अब यसलाई चाहिँ हिमा दात्तारा फ्री भयो भने अथवा फुर्सद भयो भने, फुर्सद भएमा भन्ने अर्थ लाग्छ। अनि अर्को छ यासुमी देश भनेको छ। बिदा छ भनेर भनेको छ। अब हामीले यसलाई चाहिँ दात्तारामा लानुपर्ने हुन्छ। त्यसैले यासुमी दात्तारा छुट्टी भयो भने, बिदा भयो भने अथवा बिदा भएमा भन्ने अर्थ लाग्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को के छ भने हामीले मोमा लानुपर्ने हुन्छ। हामीले चाहिँ भर्बलाई चाहिँ ते फर्ममा लगेर अनि मो थप्नु पर्ने हुन्छ। यसको अर्थ चाहिँ भए तापनि अथवा भए पनि भन्ने अर्थ लाग्छ। हामीले चाहिँ भर्ब छ भने भर्बलाई ते फर्ममा लाने र अनि मो थप्नु पर्ने हुन्छ। ई एजेटिभ छ भने हामीले ई हटाएर कुते मो थप्नु पर्ने हुन्छ भने ना एजेटिभ र नाउन छ भने हामीले चाहिँ दे मो थप्नु पर्ने हुन्छ भनेको छ। यसले के भन्न खोजेको छ भने कुनै अवस्था भए पनि वा कुनै कार्य गरे पनि त्यस विपरीत कुनै कार्य हुन्छ वा गरिन्छ भन्ने कुरा व्यक्त गर्नुपर्दा यसको युज गरिन्छ भनेर भनेको छ। यसको के रहेछ? कुनै अवस्था भए पनि वा कुनै कार्य गरे पनि त्यस विपरीत चाहिँ कुनै कार्य गरिन्छ वा हुन्छ भन्ने कुरा व्यक्त गर्दा चाहिँ हामीले यो मोको प्रयोग गरिने रहेछ भनेर बुझ्नु पर्यो। हामीले भर्बलाई ते फर्ममा लाने र मो लेख्ने, ई एजेटिभ छ भने ई हटाउने, कुते अनि मो थप्ने।
अनि नाउन र ना एडजेक्टिभ छ भने दे लेखेर हामीले चाहिँ मो थप्नु पर्ने हुन्छ भनेको छ। अब जस्तै के हुन्छ, फुरिमास भनेको छ। फुरिमास भनेको पानी पर्नु हो। अब हामीले तेमो, अब हामीले चाहिँ भर्बलाई तेमा लाने अनि मो थप्ने, फुत्तेमो परे पनि भनेर भनेको। अर्को छ नोमिमास भनेको पिउँछु हो। अब नोमिमासलाई चाहिँ नोन्देमो पिए पनि अथवा पिए तापनि भन्ने अर्थ लाग्छ। त्यसै गरी हामीले इएजेटिभमा हेरौँ। आचुइदेश भनेको छ, गर्मी छ भनेको। अब हामीले यी हटाउनु पर्ने हुन्छ। आचुकुतेमो गर्मी भए पनि अथवा गर्मी भए तापनि भनेर भनेको। त्यसै गरी अब हामीले ना एजेटिभमा हेरौँ। हिमा देश भनेको छ। अब हामीले हिमा देश भनेपछि हामीले देमो थप्नु पर्ने हुन्छ। त्यसैले हिमा देमो फुर्सद भए पनि अथवा फुर्सद भए तापनि भनेको। त्यसै गरी नाउन आयो भने के हुन्छ, आमे देश भनेको छ, पानी पर्छ भनेर भनेको छ। अब आमे देमो पानी परे पनि अथवा पानी परे तापनि भन्ने अर्थ लाग्दो रहेछ भनेर बुझ्नु पर्यो। त्यसै गरी मोसी भनेको छ। मोसी भनेको यदि भनेको, यो चाहिँ प्लेन पास्ट फर्म राको वाक्यसँग युज गरिन्छ भनेको छ। जस्तै के हुन्छ भने मोसी इची ओकु एन आत्तारा इरो इरो ना कुनी हो रेउको सिताई देश। यदि 10 करोड एन भयो भने विभिन्न देशहरूमा भ्रमण गर्न चाहन्छु भनेर भनेको छ। त्यसै गरी इकुरा भनेको छ। अर्को चाहिँ इकुरा भनेको चाहिँ चाहिँ भन्ने अर्थ लाग्छ। यो चाहिँ देमो र तेमोको वाक्यसँग चाहिँ युज गरिन्छ भनेको छ। जस्तै इकुरा ताखाकुतेमो सोनो खाबानो खाइताइ देश, जति नै महँगो भए तापनि त्यो झोला किन्न चाहन्छु भनेर भनेको। यसै गरी अब हामी चाहिँ बुन्के हेरौँ। बुन्केमा इचिबानमा के भनेको छ, आमेगा फुत्तारा देखाके मासेन भनेको छ। पानी पर्यो भने बाहिर निस्किदिन भनेको। निबानमा आमेगा फुत्तेमो देखाके मास भनेको छ। पानी परे पनि बाहिर निस्कन्छु भनेर भनेको छ। यसमा चाहिँ तारा र तेमोको युज गरेको छ। त्यसै गरी अब हामी चाहिँ रेबुन हेरौँ। रेबुनको इचिबानमा के भनेको छ, मोसी इची ओकु एन आत्तारा नानी हो सिताई देशका। यदि 10 करोड एन भयो भने चाहिँ के गर्न चाहनुहुन्छ भनेको छ। गाक्को हो चुकुरिताई देश, स्कुल बनाउन चाहन्छु भनेर भनेको छ। निबानमा हेरौँ। देन्स्याया बासुगा उगो खाना कत्तारा दौसी मास्का भनेको छ। रेल र बस चलेन भने चाहिँ के गर्नुहुन्छ भनेको छ। आरु इते खाइरिमास हिँडेर फर्कन्छु भनेको छ। सानबानको हेरौँ। आनो आतारासी कुचुयावा यी कुचुगा ताकुसा नारीमास्यो। ऊ त्यो नयाँ जुत्ता पसलमा चाहिँ राम्रो जुत्ता धेरै पाइन्छ नि भनेको छ। सौ देशका ए हो र यासु कात्तारा खाइताई देश, सस्तो भयो भने किन्न चाहन्छु भनेको छ। त्यसै गरी योनबान हेरौँ। योनबानमा के भनेको छ, आसितामो कोना केरेबा नारी मासेनका, भोलि पनि नाइ हुँदैन भनेको छ। मुरी दात्तारा राइस्यु किते कुदासाई, असम्भव भयो भने आउने हप्ता आउनुहोस्। गोबानको हेरौँ। मौ कोदोमोनो नामायो खानगाई मास्ताका, पहिले नै बच्चाको नाम सोचिसक्नु भएको थियो? ए हजुर। ओतोकोनोको दात्तारा हिखारु देश, छोरा भयो भने हिखारु हो। ओन्नानोको दात्तारा आया देश, छोरी भयो भने आया हो। रोकुबानको हेरौँ। दाइगाकु हो देतारा सुगु हातारा कि मास्का, विश्वविद्यालयबाट निस्किएपछि अथवा विश्वविद्यालय सकिएपछि छिट्टै काम गर्नुहुन्छ भनेको छ। इए इचिनेन गुराई इरो इरो ना कुनी हो रेउकौ सिताई देश, नै एक वर्ष जति विभिन्न देशको भ्रमण गर्न चाहन्छु। नानाबानको हेरौँ। सेन्से कोनो कोतोबानो इमिगा वाखारी मासेन, सर यो शब्दको अर्थ बुझिन। जिस्यो मिमासिताका, डिक्सनरी हेर्नु भएको थियो? ए मितेमो वाखारी मासेन, हजुर हेरे पनि बुझिन भनेको। हाचिबानको हेरौँ। आचुई तोकी एयाकोन ओ चुके मास्का, गर्मी भएको बेला एसी अन गर्नुहुन्छ? इए आचुकुतेमो चुके मासेन, नै गर्मी भए पनि अन गर्दिन। खारादानी योकुनाइ तो ओमैमास, शरीरलाई राम्रो गर्दैन जस्तो लाग्छ भनेर भनेको छ। अब हामी यसै गरी खाइबा हेरौँ। खाइबामा के भनेको छ, टपिक्समा के भनेको छ हेरौँ है त। इरो इरो ओसेवानी नारीमासिता, विभिन्न सहयोगको लागि धन्यवाद भनेको छ।
अब यहाँ के भनेको छ हेरौँ है त। किमुराले के भन्नुहुन्छ? तेनकिन ओमेदेतो गोजाइमास, काम सरुवा भएकोमा बधाई छ भनेको छ। आरिगातो गोजाइमास, धन्यवाद। मिरासानगा टोक्यो ए इत्तारा साबिसिकु नारिमास्ने। मिराजी टोकियोतिर गएपछि हामी एक्लै हुन्छौँ है। सौ देशने, हो नि है। टोक्यो ए इत्तेमो ओसाका नो कोतो वासुरेनाइदे कुदासाइने। टोकियो गए पनि ओसाकाको कुराहरू नबिर्सनु है। मोचिरोन, पक्कै पनि। मिन्नासान हिमागा आत्तारा जेही टोक्यो ए आसोबिनी किते कुदासाई। सबैजनालाई समय मिल्यो भने अवश्य टोकियो घुम्नलाई आउनुहोला। मिरासान मो ओसाका ए कितारा देनुवा हो कुदासाई। मिराजी पनि ओसाका आउनुभयो भने फोन गर्नुहोस्। इस्यौनी नोमी मास्यौ, सँगै पिउन जाउँला। ए जेही, हुन्छ, पक्कै पनि। मिन्नासान होन्तौनी इरो इरो ओसेवानी नारिमासिता। साँच्चीकै मेरा लागि गरेको सबै कुराहरूको लागि सबैजनालाई धन्यवाद। गानबात्ते कुदासाई, ओखारादानी किओ चुकेत्ते। मेहनत गर्नुहोस्, आफ्नो शरीरको ख्याल गर्नुहोस्। हाई, हुन्छ। मिन्नासान मो दौजो ओगेन्किदे। तपाईहरू सबैजना पनि आफ्नो ख्याल गर्नुहोस्, स्वस्थ रहनुहोस् भनेको छ। यसमा चाहिँ के भयो? मिराजी चाहिँ सुरुमा हामीले सुरुको लेसनमा चाहिँ के गरेको थियो? मिराजी चाहिँ अमेरिकाबाट आएको थियो। अब हामी 25 लेसन सक्दाखेरि के गरेको छ? मिराजी चाहिँ उसले काम गरिसकेपछि उसले चाहिँ यो ठाउँबाट काम सरुवा भएर अर्को ठाउँमा जान लागेको रहेछ भनेर यो चाहिँ बुझ्नुपर्ने हुन्छ। अब हामी यसै गरी चाहिँ रेन्सियो ए हेरौँ। रेन्सियो एमा के भनेको छ इचिबानमा हेरौँ। यसमा चाहिँ तारा र देमो तेमोमा लान सिकाएको छ। हेरौँ है त। नोमिमास भनेको पिउँछुलाई चाहिँ नोन्दारा पियो भने भनेको छ। नोन्देमो भनेको पिए पनि भनेको। माचिमास पर्खन्छुलाई मात्तारा पर्खियो भने, मात्तेमो पर्खिए पनि। ताबेमास खान्छुलाई चाहिँ ताबेतारा खायो भने, ताबेतेमो खाएपछि। मिमास हेर्छुलाई मितारा हेर्यो भने, मितेमो हेरे पनि। किमास आउँछुलाई कितारा आए भने, कितेमो आए पनि। सिमास गर्छुलाई सितारा गरे भने, सितेमो गरे पनि। आचुई देश गर्मी छलाई आचुकात्तारा गर्मी भयो भने, आचुकुत्तेमो गर्मी भए पनि। यी देश राम्रो छलाई यो कात्तारा राम्रो भयो भने, यो कुत्तेमो राम्रो भए पनि। सुकी देश मन पर्छलाई सुकी दात्तारा मन पर्यो भने, सुकी देमो मन परे पनि। खान्तान देश सजिलो छलाई खान्तान दात्तारा सजिलो भयो भने, खान्तान देमो सजिलो भए पनि। बेउकी देश भनेको छ, बिरामी छ भनेकोलाई बेउकी दात्तारा बिरामी भयो भने, बेउकी देमो बिरामी भए पनि। आमे देश पानी पर्छ भनेको छ। आमे दात्तारा पानी पर्यो भने, आमे देमो पानी परे पनि भनेको छ। निबानमा हेरौँ के भनेको छ। आमेगा फुत्तारा इकिमासेन भनेको छ। पानी पर्यो भने जाँदिन भनेको हो। जिखानगा नाकात्तारा एइगा हो मिमासेन। समय भएन भने फिल्म हेर्दिन। यासुकात्तारा आनो मिसेदे खाइमास। सस्तो भयो भने पसलबाट किन्छु। हिमा दात्तारा आसोबिनी इकिमास। फुर्सद भयो भने घुम्नलाई जान्छु। यी तेन्की दात्तारा सानपोसिमास। राम्रो मौसम भयो भने हिँडडुल गर्छु। सानबानमा हेरौँ। भिएपछि भन्ने अर्थ लाग्छ। भविष्यमा हुने निश्चित कुनै एउटा कार्य पुरा भएपछि वा गरेपछि अरू कुनै कार्य गर्छु वा हुन्छ भनेर भन्नलाई चाहिँ हामीले भितारा युज गरिन्छ। यसको चाहिँ मुख्य वाक्य चाहिँ सधैँ वर्तमान कालमा हुन्छ भनेर भनेको छ। जस्तै मिरासानगा कितारा देखाके मास्यौ, मिराजी आएपछि निस्कौँ भनेको छ। उचिए खाएतारा सुगु स्यावा हो आबिमास। घरतिर फर्केपछि छिट्टै नुहाउँछु। नाचु यासुमिनी नात्तारा इनाखाए खाइरिताई देश। गर्मी बिदा भएपछि गाउँतिर फर्कन चाहन्छु। अब हामी योनबान हेरौँ। योनबानमा के भनेको छ? तेमोमा लान सिकाएको छ।
कुनै अवस्था भए पनि वा कुनै कार्य गरे पनि त्यस विपरीत कुनै कार्य हुन्छ वा गरिन्छ भन्ने कुरा व्यक्त गर्दा चाहिँ हामीले यसको युज गरिन्छ भनेर भनेको छ। यसमा हेरौँ के भनेको छ। खानगाए तेमो वाखारी मासेन, सोचे पनि बुझ्दिन। ओखानेगा नाकुत्तेमो माइनिची तानोसी देश, पैसा नभए पनि सधैँ खुसी छु। ताखाकुत्तेमो कोनो उचियो खाइताई देश, महँगो भए पनि यो घर किन्न चाहन्छु। बेन्द्री देमो कुरुमा वा चुखाइमासेन, सुविधाजनक भए पनि कार प्रयोग गर्दिन। यासुमिनो हिमा देमो हायाकु ओकिमास, छुट्टीको दिन भए पनि छिटो उठ्छु भनेर भनेको छ। अब हामी चाहिँ रेन्सियो बी हेरौँ। रेन्सियो बीमा इचिबानमा के भनेको छ रे हेरौँ पहिला। यसमा चाहिँ के छ भने क्वेसनहरू हजुरले बुकमा हेर्नु होला, मैले चाहिँ यहाँ एन्सर मात्रै लेखिदिएको छु। रे पनि बुकमा हेर्नु होला। ओ खानेगा आरिमास भनेको छ, पैसा छ, पासोकोन हो खाइताई देश, कम्प्युटर चाहिँ किन्न चाहन्छु भनेको छ। अनि ओ खानेगा आत्तारा पासोकोन हो खाइताई देश, पैसा भयो भने अथवा पैसा भएपछि कम्प्युटर किन्न चाहन्छु भनेको छ। अब हामीले तारा फर्ममा लानु पर्ने रहेछ यसलाई चाहिँ भनेर बुझ्नु पर्यो। इचिबानमा के भनेको छ? एकी मादे आरुकी मास भनेको छ, स्टेसनसम्म हिँड्छु भनेको छ। सान्जुपुन खाखारी मास भनेको छ, 30 मिनट लाग्छ भनेको छ। अब हामीले यसलाई लेख्दाखेरि एन्सर एकी मादे आरु इतारा सान्जुपुन खाखारी मास, स्टेसनसम्म हिँड्यो भने 30 मिनट लाग्छ। निबानको कोनो कुसुरी हो नोमिमास, यो औषधि खान्छु गेनकिनी नारीमास भनेको छ, हेल्दी हुन्छु भनेको छ। अब हामीले एन्सर लेख्दाखेरि कोनो कुसुरी हो नोन्दारा गेनकिनी नारीमास, यो औषधि पियो भने स्वस्थ हुन्छु। सानबानको बासुगा किमासेन बस आएन ताकुसिदे इकिमास, ट्याक्सीमा जान्छु भनेको छ। अब हामीले एन्सर लेख्दा बासुगा कोना कातारा ताकुसिदे इकिमास, बस आएन भने ट्याक्सीमा जान्छु। योन हेरौँ के भनेको छ। इकेनगा आरिमासेन विचार छैन ओवारीमास्यौ सकौँ भनेको छ। अब हामीले एन्सर लेख्दा इकेनगा नाकात्तारा ओवारी मास्यौ, विचार छैन भने सकौँ भनेको। निबान हेरौँ। निबानको रेमा के भनेको छ? यासुई देश भनेको छ, सस्तो छ, पासोकोनो खाइमास, कम्प्युटर किन्छु भनेको छ। यासु कात्तारा पासोकोनो खाइमास, सस्तो भयो भने कम्प्युटर किन्छु भनेको छ। अनि निबानको रेमा के भनेको छ? आमे देश भनेको छ, पानी पर्छ भनेको छ। अनि देखाके मासेन भनेको छ, बाहिर निस्किदिन भनेको। अनि आमे धात्तारा देखाके मासेन, पानी पर्यो भने बाहिर निस्किन्न भनेको छ। इचिबानमा के भनेको छ हेरौँ। एकीगा चिखाइ देश, स्टेसन नजिक छ, बेन्द्री देश सुविधाजनक छ भनेको छ। अब हामीले यसलाई एन्सर लेख्दा एकीगा चिका खात्तारा बेन्द्री देश, स्टेसन नजिक भयो भने सुविधाजनक हुन्छ भनेर भनेको। निबानमा हेरौँ। आचुई देश भनेको छ, गर्मी छ, एयाकोनो चुकेत्ते कुदासाई, एसी अन गर्नुहोस् भनेको छ। अब हामीले एन्सर लेख्दाखेरि आचु कात्तारा एयाकोनो चुकेत्ते कुदासाई, गर्मी भयो भने एसी अन गर्नुहोस् भनेर भनेको। सानबानमा हेरौँ। चुखाइ खातागा खानतान देश, युज गर्ने तरिका चाहिँ सजिलो छ, खाइमास किन्छु भनेको छ। अब हामीले एन्सर लेख्दाखेरि चुखाइ खातागा खानतान दात्तारा खाइमास, युज गर्ने तरिका चाहिँ सजिलो भयो भने किन्छु भनेको। योन बान हेरौँ। कौकुबिन देश हवाई मेल हो राइस्यु चुकीमास, आउने हप्ता पुग्छ भनेको छ। अब एन्सर लेख्दा कौकुबिन दात्तारा राइस्यु चुकीमास, हवाई मेल हो भने आउने हप्ता पुग्छ भनेर भनेको। अब हामी सानबान हेरौँ। सानबानमा यहाँ के भनेको छ? चित्र पनि दिएको छ, चित्र हेरेर लेख्नुपर्ने हुन्छ। चित्रमा के भनेको छ? चित्र हेरौँ पहिला। रेमा यहाँ के गरेको छ? पानी परेको छ बाहिर, उसले चाहिँ भित्र घरभित्र बसेर सङ्गीत सुनिरहेको छ। उसले चाहिँ यहाँ केही सपिङ गरिरहेको छ। अनि इचिबानको चित्रमा के गरेको छ? उसले माछा मारिरहेको छ। निबानमा के गरेको छ? उसले चाहिँ संसार चाहिँ भ्रमण गरिरहेको छ। अनि सानबानमा के गरेको छ? कफी पिएको छ भने योनबानमा चाहिँ उसले के गरेको छ? एटिएमबाट पैसा निकालेको छ। अब हामीले चाहिँ यो चित्र अनुसार चाहिँ एन्सर लेख्नुपर्ने हुन्छ। पहिला रे इचिबान हेरौँ के भनेको छ।
निचियोबी आमे देश, आइतबार पानी पर्छ, नानी हो सिमासका, के गर्नुहुन्छ भनेको छ। निचियोबी आमे दात्तारा नानी हो सिमासका, आइतबार पानी पर्यो भने के गर्नुहुन्छ भनेर क्वेसन बनाएको छ। अनि चित्र हेरेर चाहिँ लेख्नुपर्ने हुन्छ। उचिदे ओन्गाकु किकिमास, घरमा चाहिँ सङ्गीत सुन्छु भनेर भनेको छ। अनि निबानको रेमा के भनेको छ? केताइगा कोस्यौसीमास, मोबाइल बिग्रियो, दौसीमासका, के गर्नुहुन्छ भनेको छ। केताइगा कोस्यौसीतारा दौसीमासका, मोबाइल बिग्रियो भने के गर्नुहुन्छ भनेर क्वेसन बनाएको छ। आतारासी नो खाइमास, नयाँ किन्छु भनेर भनेको छ। अब हामीले पनि यसै गरी पहिला क्वेसन बनाउनु पर्ने हुन्छ। इचिबान हेरौँ। इचिबानमा के भनेको छ? निचियोबी तेन्कीगा इदेश, आइतबार मौसम राम्रो छ, नानी हो सिमासका, के गर्नुहुन्छ भनेको छ। अब हामीले चाहिँ यसलाई क्वेसन बनाउँदा चाहिँ निचियोबी तेन्कीगा योकात्तारा नानी हो सिमासका, आइतबार मौसम राम्रो भयो भने के गर्नुहुन्छ भनेर भनेको क्वेसन गराउने। अनि एन्सरमा के भनेको छ? उसले माछा मारिरहेको छ, त्यही भएर चुरी हो सिमास, माछा मार्छु भनेर लेख्ने। अनि निबानमा के भनेको छ? यासुमीगा इक्खागेचु आरिमा, बिदा चाहिँ एक महिना छ, नानी हो सिमासका, के गर्नुहुन्छ भनेको छ। अब हामीले पहिला क्वेसन गराउँदाखेरि यासुमीगा इक्खागेचु आत्तारा नानी हो सिमासका, बिदा चाहिँ एक महिना भयो भने के गर्नुहुन्छ? सेखाइ हो रेउकौसीमा, संसार विश्व भ्रमण गर्छु भनेर भनेको। सानबानमा हेरौँ। खाइगी नो तोकी नेमुकु नारिमास, मिटिङको बेलामा चाहिँ निद्रा लाग्छ, दौसीमासका, के गर्नुहुन्छ भनेको छ। अब हामीले क्वेसन गराउँदाखेरि खाइगी नो तोकी नेमुकु नात्तारा दौसीमासका, मिटिङको बेलामा चाहिँ निद्रा लाग्यो भने के गर्नुहुन्छ? कोही हो नोमिमास, कफी पिउँछु भनेर लेख्ने। अनि योनबानमा के भनेको छ? खाइमोनो नो तोकी ओखानेगा तारिमासेन, सपिङ गर्ने बेलामा चाहिँ पैसा पुगेन, दौसीमासका, के गर्नुहुन्छ भनेको छ। अब हामीले क्वेसन गराउँदाखेरि खाइमोनो नो तोकी ओखानेगा तारी नाकात्तारा दौसीमासका, सपिङको बेलामा चाहिँ पैसा पुगेन भने के गर्नुहुन्छ? एटिएम दे ओरोसिमास, एटिएमबाट चाहिँ निकाल्छु भनेर एन्सर लेख्ने। अब हामी योनबान हेरौँ। योनबानमा के भनेको छ? रे हेरौँ सुरुमा। हिरुगोहान हो ताबेमास, दिउँसोको खाना खान्छु। एइगा हो मिनी इकिमासेनका, फिल्म हेर्नलाई नजाने भनेको छ। हिरोगोहान हो ताबे तारा एइगा हो मिनी इकिमासेनका, दिउँसोको खाना खाएपछि फिल्म हेर्नलाई नजाने भनेर भनेको छ। अब हामीहरूले पनि यसै गरी नै लेख्नुपर्ने हुन्छ। इचिबानको हेरौँ। एकिनी चुकीमास, स्टेसनमा पुग्छु। देनवा हो कुदासाई, फोन गर्नुहोस् भनेको छ। अब हामीले एन्सर लेख्दा एकिनी चुइतारा देनवा हो कुदासाई, स्टेसनमा पुगेपछि फोन गर्नुहोस्। निबानमा हेरौँ। सिगोतोगा ओवारिमास, काम सक्छु। सेउकुजिनी किमास्यौ, खाना खानलाई जाउँ भनेको छ। अब हामीले एन्सर लेख्दाखेरि सिगोतोगा ओवात्तारा सेउकुजिनी किमास्यौ, काम सकेपछि खाना खानलाई जाउँ। सानबान हेरौँ। कौ कौ ओ देमास, हाई स्कुलबाट निस्कन्छु अथवा हाई स्कुल सक्छु। रिउगाकु सिताई देश, विदेश अध्ययन गर्न जान चाहन्छु भनेको छ। अब हामीले एन्सर लेख्दाखेरि कौ कौ ओ देतारा रिउगाकु सिताई देश, हाई स्कुल सकेपछि विदेश पढ्न जान चाहन्छु। योनबानको हेरौँ। रोक्कुज्युसाई नि नारिमा, 60 वर्ष पुगे। सिगोतो यामेमास, काम छोड्छु भनेको छ। अब एन्सर लेख्दा रोक्कुज्युसाई नि नात्तारा सिगोतो यामेमास, 60 वर्ष पुगेपछि काम छोड्छु भनेर एन्सर लेख्ने। गोबानको हेरौँ के भनेको छ। रे हेरौँ सुरुमा। खानगाएमास भनेको छ सोच्छु, वाखारीमासेन बुझ्दिन भनेको छ। खानगाए तेमो वाखारीमासेन, सोचे पनि बुझ्दिन भनेको छ। अब हामीले यसमा चाहिँ तेमोमा लान सिकाएको छ। इचिबानको हेरौँ के भनेको छ। ओबोएमास भनेको छ सम्झन्छु। सुगु वासुरेमास, छिट्टै बिर्सन्छु भनेको छ। अब हामीले यसलाई एन्सर लेख्दाखेरि ओबोएत्तेमो सुगु वासुरेमास, सम्झिए पनि छिट्टै बिर्सन्छु भनेर लेख्ने। निबानको बोतान ओ ओसिमास, बटन थिच्छु, मिजुगा देमासेन, पानी निस्किएन भनेको छ। अब एन्सर लेख्दाखेरि बोतान ओ ओसितेमो मिजुगा देमासेन, बटन थिचे पनि पानी निस्किएन भनेर लेख्ने। सानबानको हेरौँ। केक्कोन सिमास भनेको छ, विवाह गर्छु भनेको छ। इस्स्यौनी सुमिमासेन, सँगै बस्दिन भनेको छ। अब एन्सर लेख्दा केक्कोन सितेमो इस्स्यौनी सुमिमासेन, विवाह गरे पनि सँगै बसोबास गर्दैनौँ भनेको हो। योनबानको जिस्स्यौ दे सिराबेमास भनेको छ, डिक्सनेरीमा सर्च गर्छु अथवा खोज्छु भनेको छ। वाखारिमासेन, बुझ्दिन भनेको छ। अब एन्सर लेख्दा जिस्स्यौ दे सिराबेतेमो वाखारिमासेन, डिक्सनेरीमा खोजे पनि बुझ्दिन भनेर भनेको। रोकुबान हेरौँ। रोकुबानको रेईमा के भनेको छ? यासुई देश भनेको छ, सस्तो छ, खाइमासेन, किन्दिन भनेको छ। यासुकुतेमो खाइमासेन, सस्तो भए पनि किन्दिन भनेको। अर्कोमा के भनेको छ? किराई देश भनेको छ, मन पर्दैन भनेको छ। अनि ताबेमास, खान्छु भनेको छ। किराई देमो ताबेमास, मन नपरे पनि खान्छु भनेर भनेको। इचिबानमा के भनेको छ? क्वेसन हेरौँ। नेमुई देश भनेको छ, निद्रा लाग्छ भनेको छ। रेपोतो खाखानाकेरेबा नारिमासेन, रिपोर्ट नलेखी हुँदैन भनेको छ। अब हामीले एन्सर लेख्दा नेमुकुतेमो रेपोतो खाखानाकेरेबा नारिमासेन, निद्रा लागे पनि रिपोर्ट नलेखी हुँदैन भनेर भनेको। निबानमा हेरौँ के भनेको छ। रेउकौनी इकिताई देश भनेको छ, भ्रमणमा जान चाहन्छु भनेको, जिखान गा आरिमासेन, समय छैन भनेर भनेको छ। अब एन्सर लेख्दा रेउकौनी इकिताकुतेमो जिखान गा आरिमासेन, भ्रमण जान चाहे पनि समय छैन भनेर भन्ने। सानबानमा हेरौँ के भनेको छ। उतागा हेता देश, गीत गाउन चाहिँ कमजोर छु, खाराओके वा तानोसी देश, खाराओके चाहिँ रमाइलो लाग्छ भनेको छ। अब हामीले एन्सर लेख्दा उतागा हेता देमो खाराओके वा तानोसी देश, गीत गाउन कमजोर भए पनि खाराओके चाहिँ रमाइलो लाग्छ भनेको। योनबानमा हेरौँ के भनेको छ। बेउकी देश भनेको छ, बिरामी छु भनेको। बेउइन हे इकिमासेन, हस्पिटल जाँदिन भनेको छ। अब एन्सर लेख्दा बेउकी देमो बेउइन हे इकिमासेन, बिरामी भए पनि हस्पिटल जाँदिन भनेको। नानाबान हेरौँ। नानाबानमा रेईमा के भनेको? देजाइन गा योकात्तारा खाइमासका भनेको छ। डिजाइन राम्रो भयो भने किन्नुहुन्छ भनेको छ। इए देजाइन गा योकुत्तेमो खाइमासेन, नाइ, डिजाइन राम्रो भए पनि किन्दिन भनेको। अनि निबानको रेईमा के भनेको छ? ताखाकुतेमो खाइमासका, महँगो भए पनि किन्नुहुन्छ भनेको छ। इए ताखाखात्तारा खाइमासेन, नाइ, महँगो भयो भने किन्दिन भनेको छ। अब हामीले यसमा चाहिँ के बुझ्नुपर्ने हुन्छ भने कुनैमा चाहिँ देमो लगाएर क्वेसन बनाएको छ, त्यसलाई चाहिँ हामीले तारामा एन्सर दिने। अनि कुनैमा चाहिँ तारामा चाहिँ क्वेसन बनाएको छ, हामीले चाहिँ देमो र तेमोमा चाहिँ एन्सर दिने भनेर सिकाएको छ। इचिबान हेरौँ के भनेको छ। च्यान्सुगा आत्तारा गाइकोकुनी सुमिताई देसका, चान्स पाउनुभयो भने चाहिँ विदेशमा चाहिँ बस्न चाहनुहुन्छ भनेर भनेको। अब हामीले एन्सर लेख्दा इए च्यान्सुगा आत्तेमो गाइकोकुनी सुमिताकुनाइ देश, नाइ, चान्स पाए पनि विदेशमा चाहिँ बस्न चाहन्न भनेर एन्सर लेख्ने। निबानमा हेरौँ। हिमा दात्तारा र्यौकौनी इकिमासका, फुर्सद भयो भने चाहिँ भ्रमण जानुहुन्छ भनेर भनेको छ। एन्सर लेख्दाखेरि इए हिमा देमो र्यौकौनी इकिमासेन, नाइ, फुर्सद भए पनि भ्रमण जाँदिन। सानबानको तोसियो तोत्तेमो हाताराकिताई देसका, बुढो भए पनि काम गर्न चाहनुहुन्छ भनेर क्वेसन गरेको छ। अब एन्सर लेख्दा इए तोसियो तोत्तारा हाताराकिताकुनाइ देश, नाइ, बुढो भएपछि काम गर्न चाहन्न भनेर एन्सर लेख्ने। योनबानको हेरौँ। खारादानो चेउसीगा वारुकुतेमो बेन्क्यौ सिमासका, शरीरको अवस्था खराब भए पनि अध्ययन गर्नुहुन्छ। इए खारादानो चेउसीगा वारुकात्तारा बेन्क्यौ सिमासेन, नाइ, शरीरको अवस्था खराब भयो भने चाहिँ अध्ययन गर्दिन भनेर एन्सर लेख्ने। अब हामी चाहिँ रेन्स्यौ सी हेरौँ। इचिबानमा के भनेको छ? नेपालीमा लेखेको छु, जापानिज चाहिँ बुकमा हेर्नु होला। आसिता हिमा दात्तारा ज्याजुओ किकिनी इकिमासेनका, भोलि फ्री भयो भने चाहिँ ज्याजु सुन्नलाई नजाने।
いいですね, राम्रो हो नि है। どこへ行きますか? कतातिर जाने? 神戸にいいところがありますよ। कोबेमा राम्रो ठाउँ छ नि। 神戸ですか? कोबे हो? いいですね, ठिक छ है, राम्रो हो है भनेको छ। अब हामीले यहाँ चित्र हेर्नुपर्ने हुन्छ इचिबानमा, अनि निबानमा पनि चित्र हेर्नुपर्ने हुन्छ। के भनेको छ इचिबानमा हेरौँ। इचिबानमा के गरेको छ? उसले चाहिँ गल्फ खेलेको छ अनि मौसम राम्रो भयो भने भन्नुपर्ने हुन्छ। अनि निबानमा के भनेको छ? उसले 5 बजे देखाएको छ, भियतनामी खानेकुरा चाहिँ खान गएको देखाएको छ। अब हामीले चाहिँ यसै गरी नै मिलाएर लेख्नुपर्ने हुन्छ। इचिबानको बनाऊ। 明日天気が良かったらゴルフをしに行きませんか? भोलि मौसम राम्रो भयो भने गल्फ खेल्नलाई नजाने? いいですね, राम्रो हो नि है। どこへ行きますか? कतातिर जाने? 神戸にいいところがありますよ। कोबेमा राम्रो ठाउँ छ नि। 神戸ですか? いいですね, कोबे हो, ठिक छ है भनेको। अब निबानको हेरौँ। 明日仕事が早く終わったらベトナム料理を食べに行きませんか? भोलि काम छिटो सकियो भने चाहिँ भियतनामी खानेकुरा खानलाई नजाने? いいですね, राम्रो हो नि है। どこへ行きますか? कतातिर जाने? 神戸にいいところがありますよ। कोबेमा राम्रो ठाउँ छ नि है। 神戸ですか? いいですね, कोबे हो, ठिक छ है भनेर एन्सर लेख्ने। अनि निबानमा के भनेको छ? もしもし、サトウさんですか? हेलो, सातौजी हो? はい、サトウです। हजुर, सातौ हो। ミラですか? मिरा हो। 今会議室にいます। अहिले मिटिङ हलमा छु। アキクスのマキノさんが来たら教えてください। आकिकुसुको माकिनोजी आएपछि बोलाउनुहोस्। はい、わかりました। हुन्छ, बुझेँ भनेर भनेको छ। अब हामीले यसमा पनि एउटा चेन्ज गर्नुपर्ने हुन्छ। इचिबानको चित्रमा के भनेको छ? सिरियो भनेको छ अनि खाइगिसिचु भनेर देखाएको छ। निबानमा के भनेको छ? गुपुता सान भनेको छ, उसले फोन गरिरहेको छ। अब हामीले यसै गरी मिलाएर लेख्नुपर्ने हुन्छ। इचिबानको हेरौँ। もしもし、サトウさんですか? हेलो, सातौ हो? はい、サトウです। हजुर, सातौ हो। ミラですか? मिरा हो। 今会議室にいます। अहिले मिटिङ हलमा छु। 資料をコピーしたら持ってきてください। Document photocopy गरेपछि लिएर आउनुहोस्। はい、わかりました। हुन्छ, बुझेँ भनेर लेख्ने। अनि निबानमा के भनेको छ हेरौँ है त। もしもし、サトウさんですか? हेलो, सातौजी हो? はい、サトウです। हजुर, सातौ हो। ミラですか? मिरा हो। 今会議室にいます। अहिले मिटिङ हलमा छु। グプタさんから電話があったら呼んでください। गुप्ताजीबाट फोन आयो भने चाहिँ बोलाउनुहोस्। はい、わかりました। हुन्छ, बुझेँ भनेर लेख्नुपर्ने हुन्छ। अनि सानबान हेरौँ। सानबानमा के भनेको छ? 来週のサッカーの練習、雨でもありますか? आउने हप्ताको फुटबलको अभ्यास चाहिँ पानी परे पनि हुन्छ? いいえ、雨だったらありません। नै, पानी पर्यो भने हुँदैन। そうですか, ए हो र भनेको छ। अनि यहाँ चित्र के भनेको छ इचिबानमा? 天気が悪いです भनेको छ। उसले चाहिँ उहाँ पिकनिक गर्न गएको छ। अनि निबानमा के गरेको छ? टेनिस खेलेको छ। अनि 雨が降ります भनेर भनेको छ। अब हामीले यसलाई मिलाएर लेख्नुपर्ने हुन्छ। इचिबानको हेरौँ। 来週のお花見、天気が悪くてもありますか? आउने हप्ताको पिकनिक चाहिँ मौसम खराब भए पनि हुन्छ? いいえ、天気が悪かったらありません। नै, मौसम खराब भयो भने चाहिँ हुँदैन। そうですか, ए हो र भनेको। निबानको हेरौँ। 来週のテニスの試合、雨が降ってもありますか? आउने हप्ताको टेनिसको गेम चाहिँ पानी परे पनि हुन्छ? いいえ、雨が降ったらありません। नै, पानी पर्यो भने हुँदैन। そうですか, ए हो र भनेर भनेको। अब हामी चाहिँ मोन्दाई क्वेसन हेरौँ। मोन्दाई क्वेसनको इचिबानको चाहिँ प्रश्न र उत्तरको क्वेसनको भिडियो चाहिँ पहिले नै हालिसकेको हुँदाखेरि त्यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर हेर्नुहोला। निबानमा चाहिँ हामीले लिसनिङमा सुनेर मारु र बासु लगाउनु पर्ने हुन्छ। त्यो चाहिँ के भनेको छ भनेर हेरौँ है त। カリナさん、一年休みをもらったら何をしたいですか? कारिनाजी, एक वर्ष बिदा भयो भने चाहिँ, पाउनुभयो भने चाहिँ के गर्न चाहनुहुन्छ भनेको छ। いろいろな国のビジュカネへを見に行きたいです।
विभिन्न देशको आर्ट म्युजियमतिर चित्र हेर्नलाई जान चाहन्छु। मिरासान वा मिराजी चाहिँ भनेको छ। वातासी वा इरो इरो ना कुनी ए बिरु ओ नोमिनी इकिताई देश। म चाहिँ विभिन्न देशतिर बियर पिउन जान चाहन्छु भनेको छ। अनि एन्सरमा के भन्छ? नागाई यासुमी गा आत्तारा कारिना सान वा ए ओ खाकिनी इकिमास। लामो बिदा भयो भने चाहिँ कारिनाजी चाहिँ चित्र कोर्न जानुहुन्छ भनेको छ। अब चित्र कोर्न होइन नि त, चित्र हेर्नलाई जान चाहनुहुन्छ, त्यसैले यो चाहिँ रङ एन्सर भएर बाचु लगाउने। निबानमा हेरौँ। आसिता हिमा दात्तारा क्योतो ए इकिमासेन का? भोलि फुर्सद भयो भने क्योतोतिर नजाने? युमेइना ओमाचुरी गा आरिमास। फेमस पर्व छ। यी देश ने राम्रो हो है। आमेगा फुत्तेमो आरिमास का? पानी परे पनि हुन्छ। आमे दात्तारा आरिमासेन, पानी पर्यो भने हुँदैन। सौदेशका ए हो र भनेको छ। अनि एन्सरमा चाहिँ आसिता आमेगा फुत्तारा ओमाचुरीगा आरिमासेन, भोलि पानी पर्यो भने चाहिँ पर्व फेस्टिभल हुँदैन भनेको छ। यो चाहिँ राइट एन्सर भएर मारु लगाउने। सानबान हेरौँ। इचु इन्दो ए रेउकौनी इकिमास का? कहिले इन्डिया भ्रमणमा जानुहुन्छ? नाचु यासुमिनी नात्तारा सुगु इकिमास। गर्मी बिदा भयो भने छिट्टै जान्छु। इचु खाइरिमास का? कहिले फर्कनुहुन्छ? सौ देश ने। अनि है ओखाने ओ जेन्बु चुखात्तारा खाइरिमास। पैसा सबै युज गरेपछि फर्कन्छु। सौ देशका ए हो र कियो चुकेत्ते कुदासाई ने, आफ्नो ख्याल गर्नुहोस् है भनेको छ। अनि एन्सरमा ओतोको नो हितो वा रेउकौ कारा खाएतारा ओखानेगा आरिमासेन। पुरुष चाहिँ भ्रमणबाट फर्केपछि पैसा हुँदैन भनेको छ। अब पुरुषसँग चाहिँ भ्रमणबाट फर्केपछि पैसा हुँदैन भनेपछि यो चाहिँ राइट एन्सर भयो। सबै पैसा चाहिँ युज नहुँदासम्म भ्रमण गर्छु भनेको छ, त्यसैले यो चाहिँ राइट हुन्छ। योनबानको हेरौँ। योसिदा सान कुरुमा ओ मोत्ते इमास का? योसिदाजीसँग कार छ? इए नाइ। कुरुमागा आत्तारा बेनरी देस्यो। कार भयो भने सुविधा हुन्छ नि। सौ देशका ए हो र। आत्तेमो मुदा दातो मैमास। भए पनि बेकार जस्तो लाग्छ। दौसिते देशका किन? ओसाका नो माची वा कुरुमागा ओइ देशकारा जितेन्सा नो होउगा हायाई देस्यो। ओसाकाको सहरमा चाहिँ कारहरू धेरै छन्, त्यसैले साइकल चाहिँ छिटो हुन्छ नि भनेको छ। अनि एन्सरमा ओतोको नो हितो वा कुरुमागा आरिमास गा जितेन्सा नि नोरिमास। पुरुषसँग चाहिँ कार छ तर साइकलमा चढ्छ भनेको छ। यो चाहिँ रङ एन्सर भएर बाचु लगाउने। गोबानको हेरौँ। ओमाचुरीगा देमासेन, खुद्रा पैसा निस्किएन है भनेको छ। कोनो बोतान हो ओसिमासिताका? यो बटन थिच्नुभयो? ए ओसितेमो देमासेन। थिचे पनि निस्किएन। ज्या कोस्यौ देश ने। ला भाँचिएको छ है। मिसेनो हितो नि इमास्यौ। पसलको व्यक्तिलाई भनौ भनेको छ। अनि एन्सरमा बोतानो ओसिमासितागा ओचुरीगा देमासेन देसिता। बटन थिचे पनि पैसा चाहिँ बाहिर निस्किएन भनेको छ। यो चाहिँ राइट एन्सर भएर मारु लगाउने। अब हामी सानबान हेरौँ। सानबानमा के भनेको छ रे हेरौँ। सुरुमा आमेगा फुरिमास अनि फुत्तारा देखाके मासेन भनेको छ। अब हामीले फुरिमासलाई चाहिँ फुत्तारामा लगेको छ। अब यसै गरी नै लेख्नुपर्ने हुन्छ। पानी पर्यो भने बाहिर निस्किन्न भनेको। इचिबानमा हेरौँ। माइनिची निहोन्गो चुखाइमास भनेको छ अनि रा जेउजुनी नारिमास भनेको छ। अब हामीले चुखाइमासलाई चाहिँ ता फर्ममा लैजाँदाखेरि चुखात्ता भनेर लेख्नुपर्ने हुन्छ। त्यही भएर माइनिची निहोन्गो चुखात्तारा जेउजुनी नारिमास। हरेक दिन जापानी भाषा युज गर्यो भने चाहिँ सिपालु भइन्छ अथवा सिपालु हुन्छु भनेको। निबानमा बासुगा किमासेन भनेको छ। अब बस आएन भनेको छ। टाकुसीदे किमास्यो, ट्याक्सीमा जाउँ भनेको छ। अब किमासेनलाई कोनाकात्ता बनाउनु पर्ने हुन्छ। त्यसैले बासुगा कोनाकात्तारा टाकुसीदे किमास्यो। बस आएन भने ट्याक्सीमा जाउँ। सानबानको गेचुयोबिगा मुरी देश भनेको छ अनि खायोबिनी रेपोतो दासिते कुदासाई भनेको छ। अब हामीले चाहिँ मुरी देशलाई चाहिँ मुरी दात्तारा बनाउनु पर्ने हुन्छ।
गेचुयोबिगा मुरी दात्तारा खायोबिनी रेपोतो दासिते कुदासाई। सोमबार असम्भव भयो भने चाहिँ मंगलबार चाहिँ रिपोर्ट बुझाउनुहोस् भनेको छ। योनबानको हेरौँ। निचियोबी तेन्कीगा यी देश भनेको छ। अनि गोरुफुनी इकिमासेनका भनेर भनेको छ। अब हामीले यी देशलाई चाहिँ यो कत्ता बनाउनु पर्ने हुन्छ। त्यसैले निचियोबी तेन्कीगा यो कत्तारा गोरुफुनी इकिमासेनका, आइतबार मौसम राम्रो भयो भने गल्फ खेल्नलाई नजाने भनेको। गोबानको हेरौँ। खानगाए मास भनेको छ। अब खानगाए मासलाई चाहिँ हामीले मो भनेर देखाएको छ यता, त्यसैले हामीले खानगाएते मो बनाउनु पर्ने हुन्छ। अनि वाखारी मासेन भनेको छ। खानगाएते मो वाखारी मासेन, सोचे पनि बुझिन भनेको। रोकुबानको हेरौँ। कुरुमावा ताखाई देशकारा बेन्द्री देश भनेको छ। अनि यहाँ मो भनेको छ अनि खाइमासेन भनेको छ। अब हामीले बेन्द्री देशलाई चाहिँ बेन्द्री दे गराउनु पर्ने हुन्छ। कुरुमावा ताखाई देशकारा बेन्द्री दे मो खाइमासेन। कार चाहिँ महँगो छ, त्यसैले चाहिँ सुविधा भए पनि किन्दिन भनेर भनेको। अब हामी योनबान हेरौँ। योनबानमा के भनेको छ रे हेरौँ। जी खानगा आत्तारा भनेको छ। अनि यहाँ डी भनेर दिएको छ। डीमा के भनेको छ? आसोबिनी इकिमास्यो भनेको छ। जी खानगा आत्तारा आसोबिनी इकिमास्यो भनेर भनेको। समय भयो भने चाहिँ घुम्नलाई जाउँ भनेर भनेको छ। अब हामीले यसै गरी नै यसको एन्सर कुन सुइटेबल हुन्छ त्यो चाहिँ यहाँ एबिसिडी भनेर लेख्नु पर्ने हुन्छ। इचिबानमा हेरौँ। ओखानेगा आत्तेमो भनेको छ। अब पैसा भए पनि भनेको छ। यसमा चाहिँ एआको नो चुकेते कुदासाई मिल्दैन, साक्कानो सियाई गाडी मास पनि मिल्दैन, नानीमो खाइमासेन भनेको छ, केही पनि किन्दिन भनेको छ। यो चाहिँ सुइटेबल हुन्छ। त्यसैले चाहिँ ओखानेगा आत्तेमो नानीमो खाइमासेन, पैसा भए पनि केही पनि किन्दिन भनेको। निबानको हेरौँ। त्यसैले यसको एन्सर चाहिँ सी भयो है। अनि निबानमा हेरौँ। आचुकात्तारा भनेको छ। अब गर्मी भयो भने भनेको छ। अब यसको एन्सर चाहिँ सिधै ए हो भनेर बुझिन्छ। किनभने एआको नो चुकेते कुदासाई, गर्मी भयो भने एसी अन गर्नुहोस् भनेर भनेको। सानबान हेरौँ। सिगोतोगा इसोगासी कुतेमो भनेको छ। अब काम बिजी भए पनि भनेको छ। साक्कानो सिआई गाडीमास, फुटबलको गेम चाहिँ छ भनेको छ, यो मिल्दैन। अब हामीले सी नम्बर गइसक्यो, डी पनि गयो। अनि इमा के भनेको छ? माइबान निहोन्गो बेन्क्योसिमास भनेको छ। हरेक साँझ चाहिँ जापानी भाषा अध्ययन गर्छु भनेको छ। अनि तल याफमा के भनेको छ? हाइरिताई देश भनेको छ, प्रवेश गर्न चाहन्छु भनेको छ। यसको एन्सर चाहिँ ई हुन्छ। सिगोतोगा इसोगासी कुतेमो माइबान निहोन्गो बेन्क्योसिमास, काममा बिजी भए पनि हरेक साँझ चाहिँ जापानी भाषा अध्ययन गर्छु भनेर भनेको। योनबानको हेरौँ। योनबानमा के भनेको छ? यी खाइस्या दात्तारा भनेको छ। राम्रो कम्पनी भयो भने भनेको छ। अब के गर्ने? अब यसमा चाहिँ पस्न चाहन्छु अथवा प्रवेश गर्न चाहन्छु भनेको, त्यसैले यसको एन्सर चाहिँ याफ हुन्छ। यी खाइस्या दात्तारा हाइरिताई देश, राम्रो कम्पनी भयो भने काम गर्न चाहन्छु अथवा प्रवेश गर्न चाहन्छु भनेको। गोबानको हेरौँ। आमे देमो भनेको छ। आमे देमो पानी परे पनि, अब फुटबलको गेम चाहिँ हुन्छ, एउटा मात्रै बाँकी रह्यो, त्यसैले यसको एन्सर बी, पानी परे पनि फुटबलको गेम चाहिँ हुन्छ भनेको। गोबानको हेरौँ। गोबानमा के भनेको छ रे हेरौँ सुरुमा। इचु रेउकौनी किमासका भनेको छ। कहिले भ्रमणमा जानुहुन्छ भनेको छ। नाचु यासुमिनी नारीमास भनेको छ। गर्मी बिदा हुन्छ भनेको छ। अनि एन्सरमा नाचु यासुमिनी नात्तारा सुगु इकिमास, गर्मी बिदा भयो भने छिट्टै जान्छु भनेर एन्सर लेखेको छ। अब हामीलाई यहाँ कोष्टमा दिएकोलाई चाहिँ एन्सर मिलाएर लेख्नुपर्ने हुन्छ। इचिबानमा क्वेसन हेरौँ पहिला। नान्जिनी पावादेनकी किमासका भनेको छ। कति बजे पावादेनकी जानुहुन्छ भनेर क्वेसन गरेको छ। अब हामीले एन्सर लेख्दाखेरि के गर्नुपर्ने हुन्छ? पहिला कोष्टमा हेर्नुपर्ने हुन्छ। खाइगिगा ओवारीमास भनेको छ, मिटिङ सकिन्छ भनेको छ। अब हामीले यसलाई एन्सर मिलाएर लेख्दाखेरि खाइगिगा ओवात्तारा सुगु इकिमास, मिटिङ सकियो भने चाहिँ छिट्टै जान्छु। निबानको हेरौँ। इचु केक्कोन सिताई देशका, कहिले विवाह गर्न चाहनुहुन्छ भनेको छ। दाइगाको देमास भनेर भनेको छ। अब हामीले यसलाई मिलाएर लेख्दा दाइगाको देतारा सुगु सिमास, विश्वविद्यालयबाट निस्किएपछि अथवा पास भएपछि छिट्टै गर्छु। सानबानको नान्जी गोरु देखाकेमा सेउका, कति बजेतिर निस्कने हो?
हिरुगोहान ओ ताबेमास, दिउँसोको खाना खान्छु भनेको छ। अब एन्सर लेख्दाखेरि हिरुगोहान ओ ताबेतारा सुगु देखाकेमास्यो, दिउँसोको खाना खाएपछि तुरुन्तै निस्कौँ। योनबानको हेरौँ। इचुगोरो आतारासी सिगोतो हाजिमेमास का? कहिलेतिर नयाँ काम सुरु गर्नुहुन्छ? कुनिए खाइरिमास, देशतिर फर्कन्छु भनेको छ। अब एन्सर लेख्दा कुनिए खाइतारा सुगु हाजिमेमास, देशतिर फर्केपछि तुरुन्तै काम सुरु गर्छु। अब हामी रोकुबान हेरौँ। रोकुबानमा यहाँ प्याराग्राफ दिएको छ। टपिक्समा के भनेको छ? वातासिगा होसी मोनो भनेको छ। मलाई आवश्यक वस्तु, मलाई चाहिने वस्तु भनेको हो। अब यहाँ के भनेको छ? इरो इरो ना हितो नि इचिबान होसी मोनो हो किकिमासिता, विभिन्न मान्छेलाई सबैभन्दा आवश्यक वस्तु सोधे भनेको छ। इचिबानमा के भनेको छ? जिखान देश, समय हो भनेको छ। खाइसाई इत्ते हाताराइते उचे खाइतारा इचिनिचिगा ओवारिमास, कम्पनी गएर काम गरेर घरतिर फर्केपछि एक दिन सकिन्छ भनेको छ। इचिनिचिगा मिजिखाइ देश, एक दिन चाहिँ छोटो छ। इचिनिची सान्ज्यु रोकुजिखान गुराई होसी देश, एक दिन चाहिँ 36 घन्टा जति चाहन्छु अथवा आवश्यक छ भनेको छ। ओन्नानो हितो निज्यु गोसाई भनेको छ। केटी मान्छे 25 वर्ष भनेको छ। 25 वर्षको केटी मान्छेले के भनेको रहेछ? समय आवश्यक छ भनेर भनेको रहेछ। अनि निबानमा के भनेको छ? बोकुनो गिन्क्यौगा होसी देश, मेरो आफ्नै ब्याङ्क चाहन्छु, आवश्यक छ भनेको छ। गिन्कौ ओ मोत्ते इतारा सुकिना तोकी ओखाने ओ ओरोसिते सुकिना मोनो ओ खाउकोतोगा देखिमास। ब्याङ्क भएपछि मन परेको बेला पैसा निकालेर मन परेको कुरा चाहिँ किन्न सकिन्छ भनेको छ। यो चाहिँ ओतोकोनोको जिउसाई भनेको छ। केटा बच्चा 10 वर्षको भनेको छ। उसलाई चाहिँ के आवश्यक रहेछ? आफ्नै ब्याङ्क आवश्यक रहेछ। अनि सानबानमा के भनेको छ? वाखाकु नारुकुसुरी देश भनेको छ। जवान हुने औषधि आवश्यक छ भनेको छ। अनि वातासिवा वाखाइ तोकी आम्मारी बेन्क्यो सिमासेन देसिता मौ इचिदो वाखाकु नात्तारा बेन्क्यो सिते यी सिगोतो सिताइ देश भनेको छ। म चाहिँ जवान भएको बेलामा चाहिँ त्यति पढ्न पाएको थिइनँ, अझै एकपटक जवान भए भने चाहिँ अध्ययन गरेर राम्रो काम गर्न चाहन्छु भनेको छ। यो चाहिँ ओन्नानो हितो रोक्कुज्यू साई भनेको छ। महिला 60 वर्षले के भनेको छ? फेरि एकपटक चाहिँ जवान हुने औषधि चाहिँ चाहन्छु भनेको छ। योनबानमा के भनेको छ? युमोआगा होसी देश भनेको छ। ह्युमर आवश्यक छ भनेको छ। वातासिगा हानासी हो सुरुतो, मैले कुरा गर्न थाल्यो भने चुमावा सुगु, श्रीमतीले चाहिँ छिट्टै आसिता मो इसोगासी देस्यो, भोलि पनि बिजी हुनुहुन्छ है, हायाकु नेते कुदासाई, छिट्टै सुत्नुहोस् तो इमास भनेर भन्छिन्। कोदोमोवा बच्चाहरू चाहिँ ओतौसान मौसान खाइ गुराई कि तायो तो इमास वा पहिले नै 3 पटक जति सुनिसके नि भनेर भन्छन्। वातासिवा ओमोसिरोइ हितो नि नारिताइ देश, म चाहिँ रमाइलो रोचक मान्छे बन्न चाहन्छु। ओतोकोनो हितो योन्ज्यू सानसाई भनेको छ। पुरुष व्यक्ति चाहिँ 43 वर्ष, उसले चाहिँ के आवश्यक छ? ह्युमर आवश्यक छ भनेर भनेको छ। अनि गोबानमा के भनेको छ? वातासिगा मौ हितोरी होसी देश भनेको छ। म चाहिँ अझै एकजना चाहिँ आवश्यक छ अथवा चाहन्छु भनेको छ। वातासिवा माइनिची गाक्कौदे बेन्क्यौसी नाकेरेबा नारीमासेन, म चाहिँ प्रत्येक दिन चाहिँ स्कुलमा अध्ययन गर्न नगई हुँदैन। वातासिगा फुतारी इत्तारा, म चाहिँ दुईजना भएँ भने हितोरीगा गाक्कौदे बेन्क्यौसी तेइरुतोकी, एकजना चाहिँ स्कुलमा अध्ययन गरिरहेको बेला मौ हितोरिनो वातासिवा सुकिना कोतोगा देखिमास, अझै एकजना म चाहिँ मन परेको कुरा गर्न सक्छु। वातासिवा फुतारिनी नारिताइ देश, म चाहिँ दुईजना बन्न चाहन्छु भनेको छ। ओन्नानोको जिउ योन्साई भनेको छ। केटी मान्छे 14 वर्ष भनेर भनेको छ। उसले के चाहन्छ? अझै एकजना आफू चाहने रहेछ भनेको छ। यहाँ तल के दिएको छ? जोडा मिलाउने भनेर दिएको छ। अब यसको एन्सर कुन हो त्यो अनुसार चाहिँ जोडा मिलाउनु पर्ने हुन्छ। रेइमा हेरौँ है। ओतोकोनोको जिउसाई भनेर सुकिना मोनो हो खाइताई अनि बोकुनो गिन्कौ भनेको छ। के भनेको छ? 10 वर्षको बच्चाले चाहिँ के भनेको छ?
मनपर्ने कुरा किन्न चाहन्छु भनेको थियो अनि आफ्नै ब्याङ्क भनेर भनेको थियो। अब हामीले यसै गरी नै एन्सरहरू चाहिँ मिलाउनु पर्ने हुन्छ। इचिबानको हेरौँ। ओन्नानोको जिउयोनसाई भनेको छ। केटी मान्छे 14 वर्षकोले के भनेको थियो? सुकिनाकोतो सिताई, मनपर्ने कुरा गर्न चाहन्छु, वातासी म भनेर भनेको छ। त्यसैले यसको एन्सर चाहिँ सुकिनाकोतो सिताई अनि वातासी भनेर यसको चाहिँ एन्सर हुन्छ। अनि निबानमा केटी मान्छे 25 वर्ष भनेको छ। उसले चाहिँ के चाहन्थ्यो? हरेक दिन चाहिँ बिजी भएको भएर माइनिची तोत्तेमो इसोगासी, हरेक दिन बिजी हुन्छु, धेरै बिजी हुन्छु, अनि के आवश्यक छ? समय जिखान भनेर लेख्नुपर्ने हुन्छ। सानबानको ओतोको नो हितो योन्ज्यू सानसाई भनेको छ। पुरुष व्यक्ति 43 वर्ष भनेको छ। उसले चाहिँ के चाहन्छ? वातासी नो हानासिवा ओमोसिरो कुनाई, मेरो कुरा चाहिँ रोचक छैन, युमुवा ह्युमर चाहिन्छ भनेर भनेको छ। अनि योनबानमा के भनेको छ? ओन्नानो हितो रोकुज्यू साई भनेको छ। महिला व्यक्ति 60 वर्ष भनेको छ। उसले चाहिँ बेन्क्यो सिताई अध्ययन गर्न चाहन्छु, वाखाकु नारुकुसुरी जवान हुने औषधि चाहन्छु भनेर भनेको थियो भनेको छ। यसै गरी चाहिँ लेसन 25 चाहिँ सकिएको छ। यसपछिको लेसन 26 देखि 50 सम्मको पनि भिडियो मैले पहिले नै बनाएर हालिसकेको हुनाले हजुरहरूले त्यस भिडियोमा पनि गएर हेर्न सक्नुहुन्छ। यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गर्न पनि नबिर्सनुहोला। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद।